सबैभन्दा पहिला हामी 158 नम्बर भजनलाई हामी सबैजना मिलिकन हामी गाउनेछौँ।
यावेको लागि जय जय गरौँ, आनन्द साथ जनको सेवा गरौँ, गाउँदै गाउँदै उनको सामु आऊँ, यहोवा निशाना।
उनी हाम्रो,
उनी हाम्रो सृजना, उनी हाम्रो पालना, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार।
सुन्छन् उनले हाम्रो पुकार।
सुन्छन् उनले हाम्रो पुकार।
उनको
कर्कका हामी भेला हौँ, धन्यवाद गर्दै ढोकाभित्र पसौँ, स्तुति गर्दै आँगनमा पसौँ,
धन्यवाद
उनको नाउँलाई।
सबैले उनी हाम्रो,
उनी हाम्रो सृजना, उनी हाम्रो पालना, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार।
यावे प्रभु महान,
यावे महान प्रभु भलो छ, उनको करुणा सदा रहन्छ, उनको सच्चाइको संकोचमा अमर रहनेछ। उनी हाम्रो सृजना, उनी हाम्रो पालनहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार।
फेरि पनि उनी हाम्रो, सबैले भनौँ ल।
उनी हाम्रो सृजना, उनी हाम्रो पालनहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार।
हालेलुया। हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। यस भजनलाई हामीले असल तरिकाले गाउन सकेका छौँ। र फेरि पनि हामी अर्को हाम्रो एउटा लिखित भजनलाई हामी गाउनेछौँ सबैजना मिलिकन। हाम्रो डिस्प्लेमा पनि यो भजन आउँछ, यो गीत आउँछ। हामी सबैजना मिलेर हामी गाउनेछौँ है त। यो भजनले भन्छ, मेरो प्राण तपाईँमा रमाउँदछ, पाएँ मैले अनन्त धन। कतिजनालाई आउँछ यो भजन? आउँछ? ओके, आउँदैन भने हामी सबैजना हामी मिलेर यस भजनलाई सिक्ने पनि छौँ अनि सबैजना मिलेर गाउनेछौँ।
बस्ने ठाउँ पाउँछ।
हामी सबैजना मिलेर ताली बजाउनेछौँ एकै लयमा।
येशू तपाईँ मेरो
सबैले।
जीवन जाने बाटो तपाईँ।
सबैले येशू तपाईँ।
येशू तपाईँ मेरो जीवन जाने बाटो तपाईँ। अरू तपाईँसँग हिँड्दै येशू, एक दिन पहाडको शिखर पुगिन्छ। अरू तपाईँसँग हिँड्दै येशू, एक दिन पहाडको शिखर पुगिन्छ।
मेरो ढाल।
मेरो ढाल तपाईँ हुनुहुन्छ, अनन्तको स्वामी तपाईँ। तपाईँको भवनको ज्योति बनेर बस्न पाए पुग्छ मलाई। मेरो ढाल तपाईँ हुनुहुन्छ, अनन्तको स्वामी तपाईँ। तपाईँको भवनको ज्योति बनेर बस्न पाए पुग्छ मलाई।
मेरो प्राण।
मेरो प्राण तपाईँमा रमाउँदैछ, पाएँ मैले अनन्त धन। कति मनोहर छ मेरो येशूले मलाई सधैँ भेट्ने भवन।
मेरो प्राण।
मेरो प्राण तपाईँमा रमाउँदैछ, पाएँ मैले अनन्त धन। कति मनोहर छ मेरो येशूले मलाई सधैँ भेट्ने भवन।
हालेलुया। हाम्रो परमेश्वरको महिमा भएको होस्। र फेरि पनि हाम्रो सञ्चालक दाजुलाई यो समय।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी अब ढिलो नगरिकन वर्सिपको समयमा जानेछौँ। वर्सिपमा जानुभन्दा हामी अगाडि हामी प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछौँ। सबैजना आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ। हामी सबैजनाले एकैचोटि पाठ गर्नेछौँ प्रेरितहरूको विश्वासको सारलाई, अनि अन्तिममा हामी सबैजनाले आमेन भन्नेछौँ। हामी एकसाथमा सबैले पाठ गर्नेछौँ है त। ओके, 1 2 3 गो। परमेश्वर शक्तिमान पिता, स्वर्ग पृथ्वी सृष्टि गर्नेमाथि अनि उहाँको एक्लै पुत्र प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मिनुभयो, जसले पन्तियस पिलातुसको अधीनमा दुःख भोग्नुभयो, मरिनुभयो, गाडिनुभयो अनि तेस्रो दिन मरेकाहरूबाट बिउँताउनुभयो, स्वर्गमा चढी जानुभयो, पिताको दाहिने हातमा बस्नुहुन्छ, जहाँदेखि उहाँ जीवित र मरेको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्र सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजीवनको जीवनमाथि। आमेन, हालेलुया।
आमेन।
एकदमै लो भयो है, हामीले विश्वासको सारलाई पाठ गर्न एकदमै लो भयो। हामी एकदमै चर्को स्वरले पाठ गर्नुपर्छ हामी, किनभने हामी विश्वासी जनहरू, परमेश्वरको हामी सेनाहरू चाहिँ हामी बिस्तारै कसैले सुन्छ कि भनेर होइन, हामी चाहिँ एकदमै स्वर खोलेर हामीले पाठ गर्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद। अब वर्सिपको समयमा चाहिँ हामी नाच्नेछौँ, एकदमै स्वर खोलेर हामी गाउनुपर्छ। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद। फेरि हामी यो कोयर टिमलाई दिन्छौँ।
हुन्छ, तपाईँहरूलाई फेरि पनि स्वागत भन्न चाहन्छु र हामी ढिलो नगरिकन प्रभुलाई स्तुति प्रशंसा आराधनाको समयमा हामी आएका छौँ, उहाँलाई चढाउनेछौँ। म एउटा भजन नम्बर, एउटा वचनलाई पढ्नेछु। यहाँनिर भजन सङ्ग्रह 100 35:10 देखि म 21 सम्म सरर पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। सबैको लागि हामी यो वचनलाई म पढ्नेछु है त। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राज्यलाई मार्नुभयो। एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई अनि तिनीहरूका भूमि आफ्नो प्रजा इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदा रहिरहन्छ। हे परमप्रभु, तपाईँको यश पुस्तासम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिनुहुनेछ र आफ्ना सेवकहरूमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सबै मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घराना, परमप्रभुको प्रशंसा गर। हे हारूनका वंश, परमप्रभुको प्रशंसा गर। हे लेबीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्। यरूशलेममा बास गर्नुहुने परमेश्वर, यरूशलेममा बास गर्नुहुनेको प्रशंसा होस्। परमप्रभुको प्रशंसा गर। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चै वचनले हामीलाई स्पष्टसँग भन्दछ, परमप्रभुको प्रशंसा गर। कसले भन्दै गर्दाखेरि चाहिँ परमप्रभुको भय मान्नेहरू। कतिजना भय मान्नुहुन्छ परमप्रभुको? हात उठाउनुहोस् त। आमेन। प्रभुलाई महिमा भएको छ। हामी सबैजना भय मानेको कारणले गर्दा हामी यस ठाउँमा भेला भएका छौँ, हो कि भन्नुहोस् त? त्यसले गर्दै गर्दाखेरि प्रभुलाई हामी महिमा दिनेछौँ। अनि हामी यस्तो प्रभुलाई महिमा दिँदैछौँ कि आजको दिनमा हामी यसरी यो गर्मीको समयमा पनि हामी केही नभनिकन आज हामी तपाईँ र म प्रभुको भय मानिकन चाहिँ म आज चर्च जान्छु भनिकन, प्रभुलाई महिमा दिन्छु भनिकन हामी भेला भएका छौँ। अनि यो भेला हुनुको एउटै मात्रै उद्देश्य भनेको चाहिँ हाम्रो परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो परमेश्वर चाहिँ हाम्रो जवाफलाई उत्तरको रूपमा दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यस्तो परमेश्वरलाई हामीले आज आराधना गर्दैछौँ, हो किन भन्नुहोस् त?
हो।
सबैजना तयार हुनुहुन्छ नि?
यस।
हामी सङ्ख्यामा कम्ती छौँ, तर प्रभुको महिमा चाहिँ सबैभन्दा बेसी गर्नेछ। आमेन।
आमेन।
हुन्छ, हामी एउटा कोरसलाई हामी गाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ। सबैजना मिलेर ताली बजाउँदै हामी गाउनेछौँ ल। सबैजना यो कोरस हामी सबैलाई आउँछ। हामी सबैजना मिलेर यो कोरसलाई हामी गाउनेछौँ। सबैजना ताली बजाउँ ल। अझै पुगेन ताली सबैले, 1 2 सबैले।
जीवन तपाईँमा छ, मेरो प्राण तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
सबैले Praise the Lord.
स्तुति गर्छु मेरो सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो प्राण तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
Hallelujah. Once more.
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा।
राजाहरूका
राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान येशू।
सबैले सबैले
राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान येशू।
हालेलुया। तपाईँको
तपाईँको कृपामा, तपाईँको सुन्दरतामा, तपाईँको सत्यतामा म रमाउँछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति गाउनेछु।
मेरो ओठले
मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
तपाईँको
तपाईँको कृपामा, तपाईँको सत्यतामा, तपाईँको सुन्दरतामा म रमाउँछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
मेरो ओठले
मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
हालेलुया। आउनुहोस् मण्डली, हाम्रो परमेश्वरलाई यस समय हाम्रो चर्को आवाजले प्रभुको नामलाई उचाल्नेछौँ। ओ प्रभु, राजाहरूका राजा परमेश्वर, महिमाको राजा प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको नामलाई उचाल्छौँ। हालेलुया। अझै अझै चर्को स्वरले प्रभुलाई उचाल्नेछौँ हामी यो समय। येशू तपाईँको नाउँलाई हामी सबैभन्दा माथि परमेश्वर तपाईँको नाउँ छ। हामी तपाईँको नाउँलाई उच्च पार्छौँ यो समय। हालेलुया। येशूलाई महिमा हो। येशूलाई। आउनुहोस् मण्डली, हामी परमेश्वरलाई हाम्रो मुखलाई खोलिकन हाम्रो हृदयको अन्तस्करणबाट उहाँको नाउँलाई उचाल्नेछौँ, किनभने परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सबैभन्दा अनि उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। येशूलाई, ओ येशू,
यो समय खोल्नेछौँ। साँच्ची नै उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ जिउँदो प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ।
धन्यवाद।
ओ येशू,
हालेलुया। येशू धन्यवाद।
हालेलुया। परमेश्वर, हामी तपाईँको उपस्थितिमा यो समय आउँछौँ अनि परमेश्वरको नाउँलाई हामी धन्यको भन्छौँ। साँच्चै तपाईँ प्रभु चाहिँ यति धेरै महान परमेश्वर हुनुहुन्छ।
हालेलुया।
हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ अनि मत्ती 23:12 भन्दछ, जसले आफूलाई उच्च पार्ने कोसिस गर्दछ अनि त्यो सबैभन्दा होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यो सबैभन्दा उच्च पारिनेछ। अनि साँच्चै प्रभु, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ अनि हामीलाई आफैले आफैलाई नम्र बनाइकन अनि यो समय हामी तपाईँ प्रभुको उपस्थितिमा आइकन प्रभु हाम्रो सारा हृदयले उहाँको नाउँलाई हामी आज्ञाकारिता भइकन अनि हामी तपाईँ प्रभुको नाउँलाई उचाल्दछौँ। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा
आज्ञाकारिताको बाटोमा, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा, जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु।
साँच्ची नै प्रभु, हामी तपाईँ प्रभुलाई हामी आराधना गर्न चाहन्छौँ अनि आज्ञाकारिताको बाटोमा बसिकन साँच्चै प्रभु तपाईँ प्रभुलाई हामी उचाल्न चाहन्छौँ। हाम्रो जीवनलाई होच्याइकन अनि तपाईँ प्रभुको नाउँलाई उचाल्नको निम्ति। हालेलुया। पवित्रताको यात्रामा, पवित्रताको यात्रामा। आउनुहोस् मण्डली, हामी प्रभुलाई भन्नेछौँ, प्रभु हामी तपाईँ प्रभुको चरणमा आउँछौँ अनि प्रभु हामी तपाईँ प्रभुलाई उचाल्छौँ येशू। ओ हालेलुया। प्रभु हाम्रो हृदयलाई लिकन यो समय हामी आउँदछौँ। अनि मत्ती 23:12 भन्दछ, जसले आफूलाई उच्च पार्छ अनि त्यो होच्याइनेछ, अनि जसले आफूलाई होच्याउँछ त्यो चाहिँ सबैभन्दा उच्च कहलाइनेछ। साँच्चै प्रभु तपाईँ प्रभु चाहिँ सबैभन्दा होचो हुनुभयो अनि आफू सिंहासनको राजा भइकन पनि अनि मानिसको रूपलाई धारण गरिकन आफूलाई होच्याइकन अनि फेरि पनि तपाईँ प्रभु चाहिँ अनि उच्च स्थानमा विराजमान हुनुहुन्छ। साँच्ची नै प्रभु तपाईँ प्रभुको नाउँ चाहिँ महान नाउँ छ। अनि आज यो संसारको शासकहरू चाहिँ बोल्नु सक्दैन अनि संसारको मूर्तिहरू चाहिँ अनि आफ्नो जवाबलाई दिँदैन। तर परमेश्वर तपाईँ प्रभुले चाहिँ हाम्रो हृदयको अन्तर्स्वरलाई बुझ्नुहुन्छ मेरो पिता। ओ मण्डली, यो समय हामी चुपचाप बस्ने छैनौँ अनि परमेश्वरको नाउँलाई अझै पनि हाम्रो हृदय खोलिकन हामी धन्यवाद दिनेछौँ। धेरै थोकहरूमा परमेश्वर हाम्रो जीवनमा गर्नुभएको महानताको लागि हामी धन्यवाद दिन्छौँ। येशू तपाईँ प्रभुको नाउँ चाहिँ हालेलुया। साँच्ची नै प्रभु हामी तपाईँ प्रभुको उपस्थितिमा आउँदछौँ। तपाईँ प्रभु चाहिँ सबैभन्दा महान हुनुहुन्छ अनि आज हाम्रो जीवनबाट तपाईँ प्रभुले चाहनुभएको यिनै कुराहरू हुन्। अनि हामी आज्ञाकारितामा रहिकन अनि प्रभुलाई उचाल्नको निम्ति अनि हाम्रो जीवनबाट तपाईँ प्रभुले चाहनुभएको यही चिज नै हो। प्रभु आज हामी यस ठाउँमा आएका छौँ अनि हामी सबै मिलिकन प्रभुलाई हाम्रो हृदय खोलिकन उचालेका छौँ। हामी आज्ञाकारिता भइकन अनि उहाँको नाउँलाई उचाल्नको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। धेरैचोटि हामी थुप्रो समयमा हाम्रो जीवनमा कठिनाइहरू आउँदछ अनि त्यो कठिनाइलाई समाधान गर्नको निम्ति हामीलाई यति साह्रो समस्या आउँदछ, यति साह्रो हाम्रो जीवनमा त्यो समस्यालाई समाधान गर्नको निम्ति हामीलाई कठिनाइ आउँदछ। त प्रिय मण्डलीहरू, परमेश्वरको वचनले भन्दछ अनि परमेश्वरले चाहिँ सबै कुराहरूको बोझलाई लिइसक्नु भएको छ। तपाईँ र मेरो बोझलाई चाहिँ उहाँले आफ्नो क्रुसमा लिइसक्नु भएको छ, त्यो क्रुसको कलवरी क्रुसमा। अनि आज हामी त्यो हृदय, परमेश्वरको हृदयलाई कति धेरै प्रेम छ त्यो हृदयमा, हामी उहाँलाई उचाल्छौँ। Thank you Lord. अनि यो समय हामी उहाँको आवाजलाई सुन्ने कोसिस गर्नेछौँ आफ्नो भित्र हृदयबाट। जसले प्रभुलाई हेर्ने तृष्णा गर्दछ अनि चाहना गर्दछ, साँच्चै प्रभु चाहिँ यति साह्रो भलो प्रभु हुनुहुन्छ। उहाँले बोलेको तपाईँ र मैले बोलेको चाहनुहुन्छ, साँचो हृदयबाट बोलेको उहाँले चाहनुहुन्छ। प्रिय मण्डलीहरू, अनि जक्कैस भन्ने व्यक्ति हामी कतिलाई थाहा छ। त्यो व्यक्तिले चाहिँ प्रभु आउँदै गर्दै गर्दाखेरि चाहिँ अनि हेर्ने उसले कोसिस गरेको थियो, को चाहिँ हुनुहुन्छ त भनिकन उसले जब हेर्नको निम्ति उसले कोसिस गरेर आफ्नो अनि सानोपनले उसलाई छेक्न सकेन। अनि यो कुराहरू हामी चाल पाउँछौँ। यदि परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा हामी चाहन्छौँ भने साँच्चै प्रभु आउनुहुन्छ, तपाईँ र मेरो हृदयमा बस्नको निम्ति उहाँ तयार हुनुहुन्छ प्रिय मण्डलीहरू, अनि बोल्नको निम्ति प्रभु तयार हुनुहुन्छ। ओ येशू, तपाईँले आफ्नो हृदयबाट भन्नुहोस्, प्रभु मेरो हृदयमा तपाईँ आइकन बोल्नुहोस्। हालेलुया येशू, हालेलुया। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ जानुहुनेछ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, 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 म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन, जति टाढा जान्छु म त्यति खाली हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिनँ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। आउनुहोस् मण्डली, यो समय हाम्रो हृदयलाई खोल्नु। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। साँच्चै प्रभु यो समय भन्दै हुनुहुन्छ, तपाईँ यो समय बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, भन्नुहोस् आफ्नो हृदयलाई खोलिकन प्रभु बोल्नुहोस्। यो समय म तपाईँको आवाजलाई सुन्दैछु।
डराउँदिन, म डराउँदिन। सबैले भन्दैछ, म डराउँदिन। ओ हालेलुया। म डराउँदिन, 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 म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईँसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। साँच्चै नै आज हामी यस समय प्रभुलाई हामीले प्रण गरिसकेका छौँ अनि तपाईँ बाहेक चाहिँ हामी कहीँ पनि जान सक्दैन हामीले भनिसकेका छौँ। साँच्चै प्रभु चाहिँ महान हुनुहुन्छ। आज तपाईँ र मलाई प्रभुले छाड्नुहुनेछ। अनि आज हामीले यो समय भनिसकेका छौँ, हामी तपाईँ प्रभुको उपस्थितिमा आइकन हामी तपाईँ जस्तै हुन हामी कोसिस गरिसकेका छौँ। हालेलुया प्रभु, हामी तपाईँलाई महिमा दिनेछौँ। येशूलाई, ओ, Thank you Lord. प्रभु, हामी यो तपाईँको उपस्थितिमा यस समय आएका छौँ अनि हाम्रो सारा हृदयले प्रभु तपाईँको नाउँलाई हामीले उचालेका छौँ। अनि यो हामीलाई थाहा छ प्रभु, आज हाम्रो यो आराधनाले तपाईँ प्रसन्न हुनुभएको छ। Thank you Lord. ओ येशूलाई। अनि आज हामी यो समय यति समस्यामा हुँदै गर्दाखेरि पनि, हामी कठिनाइ हुँदै हुँदै गर्दै गर्दाखेरि पनि प्रभुलाई महिमा चढाउनको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। अनि रोमी 8:35 भन्छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हालेलुया। यो समय हामी हाम्रो प्रभुलाई जोरदार तालीले हामी प्रभुलाई हामी महिमा दिनेछौँ। साँच्चै प्रभु, तपाईँ प्रभुले हामीलाई विजेताहरूभन्दा पनि अझ बढ्ता तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। ओ hallelujah. Thank you Lord, thank you Lord. Hallelujah. प्रभु, हामीलाई कसैले पनि तपाईँको प्रेमबाट रोकेर रोक्नु सक्दैन। प्रभु, तपाईँलाई महिमा दिनको निम्ति हामीलाई कुनै कुराले पनि हामीलाई छेक्नु सक्दैन। त्यही कारण त हामी यस ठाउँमा भेला भयौँ। प्रभु धन्यवाद। सबै आदर महिमा भक्ति हामी हाम्रो सारा हृदयबाट तपाईँ प्रभु येशू ख्रिस्टलाई चढाउँदछौँ। हामी सबैले मिलेर भन्नेछौँ, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हालेलुया। प्रभुलाई धन्यवाद। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद। हामी सबै मिलेर एकसाथमा हामीले परमेश्वरलाई धन्यवाद दिन सक्यौँ। प्रभुलाई धन्यवाद भएको होस्। अबको समय हामी भेटीको समयमा जानेछौँ। भेटी उठाउनलाई हाम्रो ब्रदर रणसिंहबाट अनि सहायता गर्नुहुन्छ, अनि सिस्टर अनिताले अनि भेटी उठाउनलाई सहायता गर्न सक्नुहुन्छ।
हामी सबैजना भेटीको निम्ति हामी तयारी हुनेछौँ। अनि भेटी उठाउँदै गर्दाखेरि हामी तिमी पनि स्वर्ग जाने, म पनि स्वर्ग जाने। ए साइला दाइ चर्चमा आउँदा
बाइबल
बाइबल तपाईँको छ कि छैन, भेटी तपाईँले रेडी गर्नुभएको छ कि छैन, हामी यो भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ।
है। हुन्छ, धन्यवाद।
हुन्थ्यो भन्ने बुझाइ हो है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समय आजको दिन यो सबात दिन पालना गरिकन हामी सबैजना जतिजना उपस्थित भएका छौँ प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु हाम्रो कमाई काजबाट जति पनि छुटाएर लिएका छौँ दशांशहरू, अनि प्रभु त्यो भेटीहरू त्यो कमाइमा जतिजना प्रभु यहाँ कम्पनीका समस्याहरू छ प्रभु, त्यो स्यालेरीका कुराहरूमा प्रभु तपाईँ परम प्रभु हुनुहुन्छ प्रभु, तपाईँ भन्नुभन्दा अगाडि नै जान्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परम प्रभुले नै सहायता गर्नुभएको होस्। हामी जान्दैनौँ प्रभु त्यो कसरी प्रभु त्यो वृद्धि गर्ने हो, कसरी प्रभु चुलाउने हो प्रभु तपाईँलाई नै थाहा छ प्रभु। तपाईँ परम प्रभुले कृपा गर्नुहोस् त्यो कमाई काजहरूमा प्रभु। नदिन सक्नेले दिन बनाउनुहोस्, दिनेले अझ धेरै दिन सक्ने बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र प्रभु आजको त्यो वचनको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु हामी शरीर मात्र हौँ प्रभु, आज हामी सुन्नेछौँ यो दुई कानले। अनि प्रभु कुनै पनि कुराहरू यो आत्मिक कानबाट हामी सुन्नेछौँ, कुनै पनि बाधाहरू अडचनहरू आउन नसके होस् सुन्दै गर्दाखेरि। अनि प्रभु त्यो सुनेर मात्रै आफैलाई धोका दिने होइन, सुनेर अनि वचन पालन गर्ने हुन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। हामी एक एकलाई प्रभु तपाईँले तृप्त पार्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। तपाईँ येशूको नाउँ व्यर्थमा लिएका छैनौँ प्रभु, तपाईँको नाउँमा शक्ति अनि सामर्थ्य छ पिता। सबै कुराबाट प्रभु तपाईँलाई धन्यवाद। बोल्ने हाम्रो एल्डर बुवालाई प्रभु तपाईँ सहायता गर्नुहोस्। आज उहाँ होइन प्रभु, तपाईँ बोल्दै हुनुहुन्छ हामीसँग, जे कुरा तपाईँले भन्न चाहँदै हुनुहुन्छ आजको दिन हामीलाई प्रभु तपाईँ परम प्रभुले जान्नुहुन्छ अलरेडी प्रभु। आज हामी तृप्त भएर जान सकौँ भनिकन म प्रार्थना गर्छु। सबै कुराहरू तपाईँलाई धन्यवाद भनिकन बिन्ती अनि प्रार्थना गर्छु प्रभु येशू तपाईँको नाउँमा, आमेन। जय मसीह।